दर्शकवृन्द नमस्कार। साझामञ्च.com को प्रस्तुति टिभी साझामञ्चको संवाद कार्यक्रममा बिर्तामोडको एक्सपर्ट एजुकेशन एण्ड भिजा सर्भिसेसका ब्रान्च म्यानेजर आदरणीय कृष्ण खतिवडा सर हुनुहुन्छ हामीसँग। एक्सपर्ट एजुकेशन एण्ड भिजा सर्भिसेज कस्तो खालको सङ्गठन हो, संस्था हो, यसले के काम गर्छ भन्ने विषयलाई उठान गर्ने र आजसम्म यो व्यवसायमा लागिकन उहाँले सफलता या असफलता कस्तो बियर गर्नुभयो भन्ने विषयमा समग्रमा व्यवसाय प्रवर्धनका हिसाबले उहाँसँग त्यही विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्न लागिरहेका छौँ। कृष्णजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद गोपाल सर। हिजोसम्म साझा मञ्च म्यागजिनमा आफ्नो इन्टरभ्यू आउँदाखेरि आफैले पढेर त्यसको फिडब्याकहरू लिने मौका पाउँथेँ। अब यसरी अहिले टिभी साझा मञ्च टिभीसँग यसरी कुराकानी गर्दा एकदमै खुसी लागेको छ र विशेष धन्यवाद म गोपाल सरलाई दिन चाहन्छु।
तपाईँ एक्सपर्ट एजुकेशन एण्ड भिजा सर्भिसेसको ब्रान्च म्यानेजर, यो कस्तो खालको संस्था हो, यसले के गर्छ, एकचोटि संक्षिप्तमा बताइदिनुहोस् न।
एक्सपर्ट एजुकेशन एण्ड भिजा सर्भिसेज एउटा नितान्त एजुकेसन कन्सल्ट्यान्टको रूपमा काम गर्ने संस्था हो। यसले विद्यार्थीहरूलाई परामर्श, जस्तो विदेश पढ्न जाने विद्यार्थीहरू जसलाई अस्ट्रेलिया, अमेरिका, न्युजिल्यान्ड, USA यस्ता कन्ट्रीहरूमा जानलाई चाहिँ एउटा कन्सल्ट्यान्टको आवश्यकता पर्छ, त्यस्तो परामर्श दिने काम गर्छौँ हामी। तर एक्सपर्ट एजुकेसन जसमा अस्ट्रेलियाको लागि मात्रै परामर्श दिने काम गर्छौँ। सँगसँगै नेपालमा पनि पढ्न चाहने विद्यार्थीहरूलाई नेपालमा पनि करियर काउन्सिलिङ, नेपालका पनि धेरै विधाहरूमा पढ्न सकिन्छ, पढ्न पाइन्छ भन्ने कुराहरूमा आफ्नो चाहना इच्छा सधैँ अस्ट्रेलिया मात्रै नहुने पनि हुनसक्छ। त्यसमा नेपालमा पनि करियर बनिन सक्छ है, नेपालमा पनि धेरैवटा स्कोपहरू छन्। त्यो खालको करियर काउन्सिलिङ सँगसँगै हामीले अस्ट्रेलियाको विभिन्न युनिभर्सिटीमा विद्यार्थीहरूलाई एडमिसन गराउनेदेखि लिएर यहाँ आइएलटिएस क्लासको प्रिपरेसन गराउनेदेखि लिएर एउटा अस्ट्रेलिया र नेपालको एउटा ब्रिजको काम गरिरहेको छौँ।
अर्थात् तपाईँहरू नेपालका विभिन्न विश्वविद्यालय शिक्षण प्रतिष्ठानहरूदेखि लिएर अस्ट्रेलियासम्मका विश्वविद्यालयहरूमा विद्यार्थीहरू अध्ययन गर्न पठाउने खालको कन्सल्टेन्टको काम गर्नुहुन्छ। कति छन्, कति वर्ष भयो यो एक्सपर्ट स्थापना भएको र यसले बिर्तामोडमा शाखा सुरु गरेको कति वर्ष भयो?
एक्सपर्ट एजुकेशन एण्ड भिजा सर्भिसेज एउटा यस्तो कस्तो भने जस्तो तपाईँले नेपाल र अस्ट्रेलियाको एउटा जुन शैक्षिक परामर्शको कुरा गर्नुभयो, यसमा चाहिँ कस्तो छ भने नेपालमै सबै विद्यार्थीहरू अस्ट्रेलिया गएर पढ्न नसक्ने पनि हुन्छ। यसमा हरेक अब स्टुडेन्ट एउटा फाइनेन्सियल्ली, एकाडेमिकल्ली र आइएलटिएस यो तिनवटा कुरा मिट हुँदा मात्रै अस्ट्रेलिया जान सकिन्छ। जबकि दुईवटा कुरा मिट भयो, फाइनेन्सियली मिट भएन भने अस्ट्रेलिया पढ्न जान सकिएन। तर उसलाई फर्दर नेपालमा पनि यो खालको हामीले कोर्स छ, यो खालको कोर्स पढेर भोलि फ्युचरमा यसरी तपाईँ अघि बढ्न सक्नुहुन्छ, यसरी करियर डेभलप गर्न सक्नुहुन्छ भन्ने हिसाबले हामी परामर्श दिन्छौँ। सँगै एक्सपर्ट एजुकेसनको स्थापनाको कुरामा 2003 देखि अस्ट्रेलियाबाट सुरु भएको यो संस्था अहिले विभिन्न सहर, नेपालको विभिन्न सहर 16 ठाउँमा छ,
नेपालभित्रै 16 ठाउँमा छ,
नेपालभित्र 16 ठाउँमा र विदेशमा र इन्टरनेसनल्ली सबै हाम्रो अफिस अस्ट्रेलियामा 8वटा अफिस र इन्टरनेसनल उसमा सबै गर्दाखेरि हामी 31वटा ब्रान्च अहिले
रन भइरहेछ।
रन भइरहेको छ।
ठुलो संस्था रहेछ। कति मान्छेहरूलाई अस्ट्रेलिया पढ्न पठाउनु भयो, कुनै डाटा राख्नु भएको छ?
ठ्याक्कै यति नै भन्दाखेरि पनि जस्तो 30,000 प्लस स्टुडेन्टहरूलाई हामीले सेवा दिने मौका पाइसक्यौँ।
सर। बिर्तामोडबाट कहिले सुरुवात गर्नुभयो र अहिलेको यहाँको फ्लो के छ? थुप्रैवटा कन्सल्टेन्टहरू छन् जसले अस्ट्रेलिया पठाउने बोर्डहरू झुन्ड्याएर बसेका छन्। तपाईँको संस्था र अरूको संस्थाको बिचमा के फरक छ?
बिर्तामोडको हकमा हामीले बिर्तामोडमा 2072 साल असोज 26 गते हामीले स्थापना गऱ्यौँ बिर्तामोडको यो भद्रपुर रोडको क्वालिटी कम्प्युटर बिल्डिङमा सेकेन्ड फ्लोरमा हाम्रो अफिस रहेको छ। त्यहाँदेखि अहिलेसम्मको यो 3 वर्षको यात्रा अब चौथो वर्षमा हामी प्रवेश गरिरहेको छौँ। एकदमै राम्रो, एकदमै यहाँका सबैजना अभिभावक विद्यार्थीहरूले एकदमै साथ सहयोग गर्नुभएको छ। यहाँ सबैजना सहयोगी हातहरू हुनुहुन्छ। यसलाई हामीलाई अगाडि बढाउने संस्थाहरू उहाँहरूलाई एकदम धन्यवाद दिन चाहन्छु। धेरै विद्यार्थी अभिभावक तथा हामीले दिने यहाँ सेवामा IELTS, tourist visa, student visa र एउटा subsequent visa, student subsequent visa, यो 3-4 खालको भिजाहरूको हामीले सेवा दिन्छौँ यहाँबाट। त्यो सबै गर्दाखेरि अराउन्ड 300 प्लस क्लाइन्टहरूलाई हामीले सर्भिस दिइसकेको छौँ यो 3 वर्षको अन्तराल।
यो 3 वर्षको अन्तरालमा। मैले अर्को प्रश्न सँगसँगै सोधेको थिएँ, एक्सपर्ट जस्तै वरतिर परतिर तलतिर मासतिर अस्ट्रेलिया पठाउनको निम्ति विद्यार्थीहरूलाई अस्ट्रेलिया विदेश पठाइन्छ, अस्ट्रेलिया पढ्न पठाइन्छ भनेर कन्सल्टेन्सी दिइन्छ भनेर थुप्रैवटा बोर्डहरू राखिएको छ। ती साथीहरू जसले कन्सल्टेन्सी गर्दै हुनुहुन्छ र तपाईँहरूमा के फरक छ र एक्सपर्ट भनेर आउनुपर्ने तपाईँकोमा?
गोपाल सरले सोध्नु भएको प्रश्नलाई अलिक बेग्लै ढङ्गले मलाई प्रस्तुत गर्न मन लाग्यो। अब बिर्तामोड आएको र अहिले तेस्रो वर्ष कटेर चौथो वर्ष लाग्दाखेरि बजारमा एकदमै धेरै सङ्ख्यामा कन्सल्टेन्सीहरू देख्न पाइन्छ, जहाँ कि अस्ट्रेलियाकै बोर्ड पनि देखिन्छ, सँगसँगै अरू कन्ट्रीहरूको बोर्ड पनि देखिन्छ। र यसमा म सरको क्वेसनलाई केमा जोड्न चाहन्छु भने बजारमा धेरै पसलहरू हुन्छन् जहाँ आफआफ्नो किसिमका वस्तु सेवा आफआफले दिने सेवाहरू हुन्छ र त्यसमा अब कुन दोकानबाट कुन संस्थाबाट मैले के सेवा लिन सक्छु भन्ने कुरामा आफै अहिलेका जेनेरेसन, अहिलेको यो 21औँ शताब्दीको जेनेरेसनहरूलाई आफै पनि थाहा छ, हात हातमा गुगल छ। उहाँहरूले आफै रोजेर अहिलेसम्म यहाँ आएको विद्यार्थीहरूले हाम्रो जेन्युननेस नै हामीले जुन एउटा स्टुडेन्टलाई आइसके पछाडि एज अ क्लाइन्ट होइन, as a family member, as a भाइ बहिनी दिदीभाइ प्लस आमा बुवाको जसरी जसरी हामीले व्यवहार गर्छौँ त्यो नै हाम्रो एउटा छुट्टै पहिचान हो र यसले नै गर्दा हामी बिर्तामोडमा चाहिँ बेग्लै ढङ्गले प्रस्तुत हुन सकेको छौँ। र हाम्रोबाट कुनै इलिगल एक्टिभिटिज जस्तै फेक काम यो भइहाल्छ, यो गरिदिइहाल्छौँ, यसबाट अफर झरिहाल्छ, यो खालको हामी जानेको पनि छैनौँ, गर्न सिकेका पनि छैनौँ। र हामीले जोबाट यो संस्थाबाट हामीले जुन एक्सपिरियन्स लिएको छौँ, एक्सपर्ट एजुकेशन एण्ड भिजा सर्भिसेज एउटा यस्तो संस्था हो जसले चाहिँ एकदम सही बाटोमा हिँड्ने र सही मार्ग विद्यार्थीलाई देखाउनुहोस्, उहाँको करियरमा कहिले पनि धोका नहुँ, धोका नपाउँ, धोका नदिनुहोस् भन्ने सिकाउनुहुन्छ। र त्यही सँगसँगै हामीले यो जुन एउटा नारा लिएर हिँडेको छौँ, let's plan your career together, हामी सबैजना मिलेर तपाईँको करियर बनाउँछौँ भन्ने हामीले जुन नारा लिएर हिँडेको छौँ त्यो नै एउटा हाम्रो यो अफिसको एउटा मूल अभिष्ट हो जस्तो लाग्छ।
सामान्यतया अस्ट्रेलिया जानको निम्ति एउटा अभिभावकले उसको बच्चा पठाउनको निम्ति कति पैसा खर्च गर्नुपर्छ, उसले कति पैसा खर्च गरिरहँदा मात्रै त्यो बच्चाले 3 वर्षको कोर्स पुरा गर्छ, 4 वर्षको कोर्स पुरा गर्छ, त्यो एकदमै खुल्दुलीको विषय भइरहेछ कि त्यो एकचोटि प्रकाश पारिदिनुहोस् न।
जस्तो अस्ट्रेलिया पढ्ने हकमा अस्ट्रेलियाको क्रेज पनि अहिले मार्केटमा बढ्दो छ। यो चाहिँ एउटा कस्तो कारण पनि हो भने तपाईँ हामीले तिरेको जुन अभिभावकवर्गले एउटा विद्यार्थी पठाउँदा, एउटा छोराछोरी पठाउँदा आमा बुवाले तिर्नुभएको पैसाको सुरक्षा नै गभर्मेन्टले गर्छ। जुन अस्ट्रेलियन गभर्मेन्टले त्यसको सम्पूर्ण जिम्मेवारी उसले लिएको हुन्छ।
अस्ट्रेलिया गभर्मेन्टले
भोलि केही कथम त्यो युनिभर्सिटी तलमाथि पऱ्यो, नभए कलेजहरू बन्द हुने अवस्था सिर्जना भयो भने पनि तपाईँहरूले बुझाउनु भएको पैसाको एउटा सेक्युरिटी चाहिँ गभर्मेन्टले लिएको हुन्छ कि त्योभन्दा राम्रो कलेजमा पढाएर स्टुडेन्टलाई पठाउनु पर्यो, नभए कि त्यो बराबरको खर्च दिएर नेपाल फिर्ता गर्नु पर्यो, उसले सक्दैन त्यो अनुसारको।
कम्पेन्सेट गर्छ।
अनि प्लस अस्ट्रेलियामा पढिसके पछाडि को job opportunity, PSW right, post study work visa भन्छौँ हामी, त्यो चाहिँ 2 वर्ष पढ्ने विद्यार्थीले मास्टर्समा गएको 2 वर्ष पढेर 2 वर्ष PSW right पाउँछन्, 2 वर्ष काम गर्ने मौका पाउँछन्। त्यस्तै अस्ट्रेलिया गइसक्नलाई, अस्ट्रेलिया जानलाई नर्मल्ली एभरेजमा हेर्ने हो भने 6 महिनाको ट्युसन फी तिरेर जाँदाखेरि एभरेजमा 12 देखि 15 लाख त्यति खर्च लाग्छ। र हामीले चाहिँ अस्ट्रेलिया जानलाई आमा बुवाले गर्नुपर्ने खर्च भनेको एक वर्षको ट्युसन फी चाहिँ अस्ट्रेलिया विद्यार्थी गए पनि 6 महिनाको तिरेर गए पनि एक वर्षको ट्युसन फी चाहिँ घरबाटै सपोर्ट गर्नुपर्ने हुन्छ, जुटाउनु पर्ने हुन्छ,
अर्थात् जुटाउनुपर्छ। यहाँले भन्नुभयो 12-15 लाख भन्नुभएको छ, 15 दुना 30 लाख पेरिफेरी जुटाएर व्यवस्थापन गर्नु पर्यो।
जुटाएरै गर्नुपर्छ। यदि विद्यार्थी एकदम अब्बल निस्क्यो, उहाँ गएर एकदम राम्रो जब अपर्च्युनिटी पायो भने उहाँलाई त्यो पनि परेन, त्यही 12-15 लाखमै हुने भयो। नभए त्यही अराउन्ड 30 ल्याक्स इन्भेस्ट गर्नुभयो भने उहाँले अरू फर्दर स्टडी आफ्नो फ्युचर जस्तो सेकेन्ड इयर थर्ड इयर, यदि ब्याचलरमा जानुभएको छ भने फोर्थ इयरसम्म इन्जिनियर सेकेन्ड थर्ड फोर्थ नभए सेकेन्ड थर्ड नभए फर्स्ट सेकेन्ड, फर्स्ट इयरको फी तिरेर सेकेन्ड इयरको फी पनि उहीँ कमाएर गर्न सक्नुहुन्छ। नेपाली रुपियाँ कम्तीमा 6 महिनाको फी तिरेर जाँदा 12-15 लाख रुपियाँ खर्च हुन्छ।
राम्रो एक्सपर्ट छ यहाँसँग, आफै एक्सपर्ट नै हुनुहुन्छ, एक्सपर्टको एक्सपर्ट हो तपाईँ। आफ्नो संस्थाको प्रमोसन र विशेषता त यहाँलाई पक्कै पनि थाहा छ। अन्यभन्दा फरक तपाईँसँग उतै शाखा छ, त्यस अर्थमा तपाईँको संस्था एक्सपर्ट एजुकेसन एण्ड भिजा सर्भिसेसले जति मानिसहरू जानुहुन्छ त्यहीँको ब्रान्चसँग, आफ्नै ब्रान्चसँग, आफ्नै भगिनी सङ्गठनसँग सम्बन्ध राखेर यहाँबाट तपाईँहरू पठाउनुहुन्छ। विशेषताका रूपमा केलाई तपाईँहरूले छुट्याउनु भएको छ? एन्ड एक्सपर्टले यो विशेषताको कारणले गर्दाखेरि आएको परिवार विद्यार्थी सदस्य हुनसक्छ, पारिवारिक सदस्य हुनसक्छ, भाइ बहिनी जस्तै बनाउँछु भनेर भन्नुभएको छ, त्यो चाहिँ के उसले के ठान्छ तपाईँको संस्थालाई? अहिलेसम्मको एक्सपिरियन्सले के भन्छ? उतापट्टि गएर अस्ट्रेलिया लगायतका अन्य देशहरूमा अध्ययन गर्न गएका विद्यार्थीहरूले तपाईँहरूमाथि गर्ने रेस्पेक्ट वा दुर्व्यवहार, यसलाई तपाईँले सरल भाषामा भन्नुपर्दा तपाईँले पठाएका विद्यार्थीहरूले उता पाइरहेको सेवा र उनीहरूले तपाईँहरूलाई गर्ने व्यवहारमा तुलनात्मक रूपमा यसलाई कसरी ठम्याउनु भएको छ अथवा कसरी यसलाई चाहिँ तपाईँले मूल्याङ्कन गर्नुभएको छ?
विशेषताकै कुरा गर्दाखेरि अभिभावकहरू विद्यार्थीहरूले बारम्बार हामीसँग कन्ट्याक्टमा पनि हुनुहुन्छ। हामीले 300 प्लस विद्यार्थी तथा अभिभावकहरूलाई सेवा दिइसकेको छौँ र त्यसमा उहाँहरूको फिडब्याक एकदमै काहीँ चित्त नबुझ्ने गरेको, काहीँ पनि अहिलेसम्म त्यो अनुसारको काहीँ फिडब्याक छैन। र यही प्रसङ्गमा आज मात्रै मलाई अस्ट्रेलियाबाट एकजना भाइले प्रकाश फोन गर्नुभएको थियो। उहाँलाई हामीले डार्विन पठाएको थियौँ करिब 2 वर्ष अगाडि र उहाँ अहिले एकदमै खुसी भएर मलाई एकदम धन्यवाद दिन फोन गर्नुभएको थियो। उहाँले 2 वर्ष अगाडि म सिडनी जान्छु भन्दाखेरि हामीले 2 वर्ष अगाडि नै फ्युचर तपाईँको डार्विनमा हुन्छ, तपाईँ डार्विन जानुहोस्, तपाईँ भोलि गएर डार्विन गइसकेपछि तपाईँले हामीलाई एकदमै त्यतिखेर फिल गर्नुहुन्छ भनेको थिएँ मैले 2 वर्ष अगाडि। आज उहाँले मलाई साबित गर्नुभयो र उहाँले के भन्नुभयो भने अब दुई वर्ष मैले डार्विन पढेँ, अब 1 वर्ष पढिसके पछाडि अहिले सिडनी बसेका सबै विद्यार्थीहरू डार्विन, एडिलेड, पर्थ यो रिजनल एरियातिर खोज्दै उहाँले भोलि भविष्यमा पिआर लिन चाहने विद्यार्थीहरूलाई त्यो एउटा अस्ट्रेलियन गभर्मेन्टले चाहिँ अलिकति कठिनाइको रूपमा आफ्नो पोलिसी चेन्ज गरेकोले गर्दाखेरि स्टुडेन्टहरू अहिले रिजनल एरियातिर जान एकदमै रुचाइरहनु भएको छ। र हामीले 2 वर्ष अगाडि त्यसरी नै विद्यार्थीहरूलाई डाइभर्सिफाइड गरेर धेरैवटा स्टेटमा टेरिटरीमा अस्ट्रेलियाका पठाएका थियौँ। त्यसले गर्दाखेरि आज उहाँले खुसी भएर अब मेरो चाहिँ एउटा सपना साकार हुने भयो, मैले भोलि गएर आफ्नो पढिसके पछाडि आफूले गर्ने जबदेखि लिएर सबै कुरामा मैले एकदमै राम्रो फ्युचर देख्न सक्छु जस्तो लाग्यो भनेर मलाई आज फोन गर्नुभएको थियो। यही नै हो, हामीलाई अहिलेसम्म कुनै अभिभावकले कुनै विद्यार्थीले अहिलेसम्म त्यो अनुसारको तपाईँहरूले यसरी पठाउनु भएको थियो, मेरो छोरो यस्तो भयो भनेर अहिलेसम्म त्यो अनुसारको फिडब्याक छैन, परेको छैन।
औँलो ठड्याउनु परेको छैन। हाम्रो एक्सपर्ट जस्तो संस्थाहरू थुप्रै छन् देशभरि र नेपालमा युवा जनशक्तिहरू जो अध्ययनको नाममा विदेश गइरहेका छन्, विदेश जाने क्रम अहिले पनि जारी छ, यो सम्भवतः भोलिसम्म रहला। सबै युवा र दक्ष जनशक्ति चाहिँ विदेश गएपछि नेपालमा के रहने?
तपाईँहरूको यो एक्सपर्ट जस्तो संस्थाहरूको उन्नति र प्रगति त होला, तर नेपालले के पाउँछ भन्ने कुरा पनि बजारमा निकै चर्चाको विषय छ। कृष्ण सर के भन्नुहुन्छ?
सरको क्वेसन एकदमै सान्दर्भिक हो अहिलेको सिनेरियो, नेपालको एउटा सिनेरियोलाई हेरिकन। तर नेपालले के पाउँछ भन्ने उसमा चाहिँ एउटा कुरा कस्तो हो भने नेपालमा नै यो जनशक्ति चाहिँ नेपालमै बसुन्, नेपालमै गरून् भन्ने हाम्रो पनि चाहना हो। यदि सकिन्छ नेपाल गभर्मेन्टले एउटा पोलिटिकल स्टेबिलिटी गरेर यी नै नेपालमै एउटा राम्रो पोर्टफोलियो क्रिएट गरेर विद्यार्थीहरूलाई र एउटा राम्रो युनिभर्सिटीहरूको त्यो अनुसारको कोर्सहरू डिजाइन गरेर चाहिँ नेपालमै पढ्न पाउनु भनेको विद्यार्थीलाई, नेपाली विद्यार्थीहरूलाई एकदमै गौरवको कुरो हो। तर अस्ट्रेलियै गएर विदेशै गएर पढ्दाखेरि पनि नेपालको जनशक्ति घट्यो, नभए नेपालले केही पनि पाएन भन्ने कुरामा चाहिँ शेष घलेजी पूर्व अध्यक्ष हाम्रो एनआरएनको उहाँ पनि यसरी नै विद्यार्थीकै रूपमा अस्ट्रेलिया पुग्नु भएको थियो। त्यस्तै हाम्रो डाइरेक्टर सञ्जीव शर्मा बद्री अर्याल उहाँहरू पनि 20 वर्ष अगाडि यसरी नै विद्यार्थीकै रूपमा अस्ट्रेलिया पुग्नु भएको थियो, अहिले सिटिजन भएर उहीँ नै बस्नु भएको छ। साथै उहाँहरूले पनि नेपालमा इन्भेस्टमेन्ट, जस्तो अहिले हामीले नेपाली क्रिकेट प्रमोसन गरिराखेको छौँ नेपालमा, let's promote Nepali cricket together भनेर एउटा विदेशमा जति कमाए पनि आफ्नो नेपालीपन भनेको नेपालीपनै हुन्छ, नेपालमा पनि हामी के गरौँ, नेपाललाई पनि विकास गरौँ भन्ने हिसाबले उहाँहरूले पनि लाग्नु भएको छ। यति मात्रै हो, सबैजना उहीँ बस्न चाहनुहुन्न होला, 80मा 100मा 25% मात्रै फर्किनु होला, तर उहाँहरूले दिएको योगदान 25%ले दिएको योगदान नेपालमा देख्न पाइन्छ। र नेपालमा पनि पोलिटिकल स्टेबिलिटी गभर्मेन्टले त्यही अनुसारले सबै कुरा एउटा उद्योग धन्दा खोल्ने वातावरण इन्भाइरोमेन्ट क्रिएट गरिदिनु भयो। सँगसँगै युनिभर्सिटीहरूको राम्रो एउटा व्यवस्था म्यानेजमेन्ट भयो भने नेपालमा पनि यो सम्भव छ जस्तो लाग्छ मलाई।
व्यवस्थापन भयो भने अर्थात् उहाँहरू फिर्केर आउन सक्नुहुन्छ।
उहाँहरू फिर्केर आउन सक्नुहुन्छ र सायदै विदेशी कम्पनीहरू पनि जो कि अस्ट्रेलियाकै युनिभर्सिटीहरू पनि नेपालमा, नेपाल जस्तो एउटा सुन्दर ठाउँमा हामीले हाम्रो युनिभर्सिटीको शाखा नै खोलेर हामी नै चलाउँ, भर्सक नेपालमा त्यो शाखा चाहिँ नेपाली विद्यार्थीलाई एउटा कम शुल्क लिएर नेपालमै पढाउने यही विषय र ती साउथ एसियाका हरेक अरू कन्ट्रीबाट आउने विद्यार्थीहरूलाई हामीले त्यो अनुसारले एउटा इन्कम जेनेरेट गरौँ भन्ने र त्यो अनुसारले पनि लागि पर्नु भएको छ भन्ने कुरा एउटा रिसर्चले पनि देखाएको छ। र एउटा त्यो पनि भयो पाटो। र अर्को
अर्थात् तपाईँले पठाएका 300 मध्येमा केही न केही विद्यार्थीहरू नेपाल फर्कन्छन्, उनीहरू नेपाल फर्केर नेपालकै विकासमा लगानी गर्छन्, काम गर्छन्, त्यही भन्न खोज्नु भयो नि।
हो, त्यो सायदै त्यसमा 300मा 300 नै नफर्केलान्, तर केही हदसम्म उनीहरू उहाँ बसे पनि लास्ट अन्तिममा भनेको नेपालमै उहाँहरू फर्केर नेपालमै आफ्नो कर्मभूमिमा भन्दा जन्मभूमिमै आफूले केही गरौँ, केही आफ्नो आफ्नो देश बनाऊँ भन्ने विकासमा जुट्नु भएको छ।
फर्किनुपर्छ।
यही सन्दर्भमा कस्तो हो भने यहाँ बिर्तामोडकै हकमा बोल्नुपर्दा मैले जस्तो यो 2-3 वर्षको यो अन्तरालमा यहाँ बिर्तामोडका एकदमै नाम कहलिएका उद्योगपतिहरू, उहाँका छोरी, छोरा, बुहारी, नाति धेरैजनालाई हामीले अस्ट्रेलिया पठाएको छौँ र उहाँहरूको बिजनेस त्यसरी नै रन भइरहेको छ र उहाँहरूले त्यही बिजनेस म स्मुथली रन गर्छु, म 2 वर्ष पढेर अस्ट्रेलिया पढेर आउँछु र त्यहाँको एउटा म्यानेजमेन्ट, एउटा वर्क एक्सपिरियन्स गेन गरेर आउँछु भन्ने उहाँहरूले भन्नुभयो र उहाँहरूलाई हामीले पठाउन सकेको छौँ।
छोरा बुहारी।
राम्रो राम्रो युनिभर्सिटीमा उहाँहरू पढिरहनु भएको छ। त्यस्तै 2 वर्ष 4 वर्ष पछाडि उहाँहरूले त्यही आफ्नो बिजनेसलाई अझै एक्सपान्सन गर्नलाई उहाँहरू फर्किनुहुन्छ भन्ने म पूर्ण आशा छु।
अब एक्सपर्टका नयाँ प्रोग्रामहरू के छन्, तत्कालै के लिएर जानुहुन्छ र दीर्घकालीन योजनाहरू के बनाउनु भएको छ यो एक्सपर्ट एजुकेसन एण्ड भिजा सर्भिस बिर्तामोड ब्रान्चको विषयमा?
बिर्तामोड ब्रान्चको विषयमा कुरा गर्दाखेरि अहिले रिसेन्टली हामीले अब एक्सपर्ट क्विज त्यो चाहिँ हामीले हरेक वर्ष सूर्योदय टेलिभिजनसँग सहकार्य गरेर गर्ने गरेको छौँ। त्यसको सिजन 3 लगत्तै यही माघदेखि सुरु हुने प्रसारणमा आउने तयारीमा छ।
तयारीमा छ।
र आउँदा दिनमा हामीले कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटीका कुराहरू भयो। नेपालमा अहिले हामी एकदमै हाम्रो ब्रान्ड एम्बेसेडर पारस खड्का, जो कि क्रिकेटको अहिले नेपाली नेसनल क्रिकेट टिमको क्याप्टन पनि हुनुहुन्छ, उहाँलाई लिएर हामीले अहिले नेपालमै क्रिकेट चाहिँ हामीले नेपाली क्रिकेटलाई प्रमोट गर्नुपर्छ भन्ने एउटा नारासहित हामीले यो उहाँलाई ब्रान्ड एम्बेसेडर पनि चयन गरेको छौँ। र यसलाई फोकस गर्नलाई अहिले रिसेन्टली यो एक्सपर्ट क्रिकेट फेस्टिभल भनेर पारस खड्का, दिपेन्द्र सिंह ऐरे र हाम्रो सुभाष प्रधानजीलाई अस्ट्रेलिया लिएर गएको छौँ। हाम्रो मात्रै हामीले आफ्नो बिजनेस मात्रै होइन, हामीले दिने सेवा छुट्टै छँदैछ, हामीले करियर काउन्सिलिङ गर्ने छुट्टै छँदैछ र हामीले अरू नेपाली विद्यार्थीको बौद्धिक स्तर कसरी विकास हुन्छ त्यसमा जस्तो कसैलाई क्विज खेलेर क्विजमा एकदम आइक्यूमा एकदम आफूलाई अगाडि बढाउने सक्षम छ भने त्यसमा पनि हेल्प गर्न खोजिरहेको छौँ। कसैलाई सिङ्गिङमा छ भने एकदम त्यसलाई कन्सर्टको रूपमा एउटा त्यो पनि हामीले लगिरहेको छौँ वर्षेनी। र कसैलाई आफ्नो क्रिकेटमा अगाडि बढ्नु छ भने त्यो अनुसारको क्रिकेटको कार्य पनि गरिराखेको छौँ। हामीले खेलको लागि एकदमै प्रमोट गरिराखेको छौँ। सँगसँगै डान्सको यो हरेक विधामा जुन फिल्डमा एउटा विद्यार्थीलाई अब्बल बनाउन सकिन्छ त्यो अनुसारको काम हामीले गर्दै आइरहेको छौँ।
हुन्छ, हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। अन्त्यमा टेलिभिजन हेरेर बसेका आम दर्शकहरूलाई टिभी साझा मञ्चको माध्यमबाट तपाईँका अभिभावक, विद्यार्थी, अस्ट्रेलिया पुगेका र आउने जेनेरेसनका विद्यार्थीहरूलाई के सन्देश दिन चाहनुहुन्छ एक्सपर्टका विषयमा र एक्सपर्टले ल्याउने प्रोग्रामहरूलाई कसरी उहाँसम्म पुर्याउने यहाँले प्लान बनाउनु भएको छ? अन्त्यमा हामी जाँदा जाँदै त्यो विषयमा उहाँ दर्शकलाई सन्देश प्रवाह गरेर छुट्छौँ।
एक्सपर्ट एजुकेशन एण्ड भिजा सर्भिसेज बिर्तामोडले एउटा नितान्त एउटा करियर काउन्सिलिङ गाइडेन्स कन्सल्ट्यान्टको रूपमा हामीले काम गर्दै आएको छौँ विगत 4 वर्षदेखि। 3 वर्ष पुरा भएर 4 वर्षमा प्रवेश गरेको छौँ। र हजुरहरू अभिभावक वर्ग, विद्यार्थी वर्ग, भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने काउन्सिलिङ लिनलाई, एकदम जेन्युन काउन्सिलिङ लिनलाई एकचोटि हामीसँग आएर परामर्श लिनुहोस्। र धेरैवटा युनिभर्सिटी कलेजेसहरूको हामी रिप्रेजेन्ट गरेर बसेका छौँ। र यदि कुनै एउटा कलेजमा जाने, कुनै युनिभर्सिटीमा जाने सोच्नु भएको छ भने पहिलो कुरो त्यो एजेन्ट चाहिँ रजिस्टर्ड एजेन्ट हो कि होइन भनेर तपाईँहरूले आफैले खोज्नुहोस्, बुझ्नु। तपाईँहरूले एक्सपर्ट एजुकेसन एण्ड भिजा सर्भिसेज भनेको कस्तो खालको कन्सल्ट्यान्ट हो, त्यसको रेटिङ के छ, इन्टरनेसनल्ली कतिवटा युनिभर्सिटी रेकग्नाइज गर्छ, त्यो अनुसारको सबै डाटाहरू लिन सक्नुहुनेछ। र सँगसँगै अभिभावक वर्गहरू, आमा बुवाहरूलाई म के भन्न चाहन्छु भने एकचोटि भिजिट गर्नुहोस्, हामीबाट हामीले दिने सेवा सुविधा एकचोटि तपाईँहरूले पनि उपभोग गर्नुहोस्। हामीले दिने जेन्युन काउन्सिलिङ, हामीले अस्ट्रेलिया मात्रै हामीले लाने मात्रै काम गर्दैनौँ, उहाँ गइसकेका विद्यार्थीलाई विद्यार्थीको हरेक अप्ठ्यारा कुराहरूदेखि लिएर सबै कुरामा हामी हेल्प गर्छौँ। त्यहाँ हामीले सहजीकरण गर्छौँ। हामी युनिभर्सिटीमा नभए कसैलाई आपद विपद पऱ्यो, कसैको यहाँबाट जाँदा जाँदै बस्ने ठाउँ छैन, यहाँबाट जाने बित्तिकै मैले के गर्न सक्छु, उहाँ गएर जागिर कसरी भेट्ने, जबको अपर्च्युनिटीहरू के छ, हो यस्ता खालका कुराहरूमा चाहिँ हामीले दिने सेवा सुविधाहरू धेरै छन्। त्यो चाहिँ बुझ्नलाई एकचोटि हाम्रो अफिस भिजिट गर्नुहोस्। र अन्त्यमा टिभी साझा मञ्चलाई यो मेरो व्यक्तिगत भनाइ सँगसँगै संस्थागत कुराकानी गर्न गोपाल काफ्ले सर आउनुभयो अफिससम्म, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।